सुँगुर जस्तो आवाज, कसैको कुत्ता जस्तो आवाज, सुँगुरको जस्तो मुख छ र धेरैवटा मुखबाट विशाल आवाज निकाल्दैछन्। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। कुनै एकदमै गोरो, कुनै।
नभए कराउने हो। ए भगवान्, घर सासूलाई छोडेर आएकी थिएँ, अब गएर फेरि छोराले कुरो लाउने हो कि के के छ मनैभरि सबै हराएर बिर्सिएर बसेको हुन्थ्यो नि, होइन? जे भए होस् भनेर मोबाइल स्विच अफ गरेर चटक्कै पारेर आनन्दले बसेको हुन्थ्यो है। त्यस कारणले यो प्रेम, यो परिवार, यो आफन्त सबै भन्ने कुराहरू व्यर्थै हुन्। कोही पनि कसै काम लागे चाहियो र कोही पनि लाग्यो, कहिले काम लागे जस्तो लाग्छ। जति धनी छ, हुने खाने छ भने पनि लौ छोरालाई अस्ट्रेलिया पठाऊँ भने के अरे अलिकति 8-10 लाख मात्रै भए पनि यसो हेर्दैছি भन्न नि भर्खरै किस्ता तिरे दिदी के हुन्थ्यो र कति राम्रो भन्न हो, मुखले मिठो पार्छन्।
बोल्नु है भनेको हुनाले यो सन्देश तपाईँहरू र विशेष गरी आयोजक टिम कथावाचक देवी प्रसाद जी गर्वको कुरा हो। इन्डिया जस्तो चाहिने नचाहिने कुराहरू बजारमा यस्तो रे, उहाँ पहिला त्यस्तो रे। सबैभन्दा उत्कृष्ट राम्रो कार्यक्रम गरियो, त्यही भएर डाँड लाएर जे पाए त्यही बाहिर बजारमा हल्ला छाडिदिएको छ। त्यो हल्लाको पछाडि नलाग्नुहोस्। सेतो बाघलाई सेतै भन्नुपर्छ, रातोलाई रातै भन्नुपर्छ। मान्छेको कुराको पछाडि दौडिनु हुन्न। मैले दान गरेँ, कसैलाई टाउको दुखाइ भयो त? मेरो इच्छाले आएर यस कार्यक्रमको लागि मानव कि मानव फाउन्डेसन होइन, उहाँहरूले कस्तो राम्रो काम गर्न लाउनु भएको छ भने बालबालिकाहरूलाई होइन, रेड अनलाइन टिभीको धेरैजना चिनेका साथीहरू हुनुहुन्छ यहाँ, सबैको नाम लिन नजानौला। मेरो व्यक्तिगत तर्फबाट धेरै पैसा त म दिन सक्दिनँ। मेरो बाबा कृष्णबहादुर भुजेलको नाममा, स्वर्गीय मेरो बाबा कृष्णबहादुर भुजेलको नाममा 2 लाख र मेरी आमा सुक्रुमाया भुजेल र बेवारिसे लास व्यवस्थापन हाम्रा विनेजन बस्नेतजीको जीलाई पनि सबैले सहयोग गर्नुहोस् होला है। उहाँको तर्फ र प्रकाश मानवको तर्फबाट 50,000, 2,50,000 मेरो व्यक्तिगत तर्फबाट मैले यहाँ दान गरेको छु। कसैलाई यो कुरा फेरि टाउको नदुख्योस्, ए झाँक्रीले फुकेर ल्याएर आएर दियो भन्ला, होइन। मायाले दिएका चिजहरू पिसो बनाएर मान्छेले देश विदेश अमेरिका अस्ट्रेलियाबाट दिएका दान यहाँ ल्याएर दान गरे हो। तपाईँहरूलाई थाहा नै छ होला, प्रकाश मानव सेवाले नेपालको सबैभन्दा ठुलो घण्ट पाल्चोक मन्दिरमा 6500 किलोको घण्टामा 20,20,000 रुपियाँ सहयोग गरेको यो कुरा तपाईँहरू सबैलाई जानकारी रह्यो। नेपालको सबैभन्दा ठुलो घण्ट र व्यवहारिसे लास व्यवस्थापन विनेजन बस्नेत, पूजा बस्नेत, जति व्यवहारिसे लास यो पशुपतिको आर्यघाटमा जल्छ, घर नभएको बाउआमा आफ्नो आफन्त नभएका ती रोडमा मरेर बसेका मृत आत्माहरूलाई हस्पिटलबाट उठाएर ल्याएर यहाँ करेन्टमा दाह संस्कार गर्नको लागि एउटा लास जलाउनको लागि मात्र नभई जति लास अहिलेसम्म आएको छ त्यो सबै लास जलाउनलाई प्रकाश मानव सेवाबाट हामीले सहयोग गरेका छौँ। यो सबैजनालाई याद रहोस्। अब मेरो कुरा कतिलाई मन पर्यो होला, कतिलाई मन परेन होला। मन नपराउनेले मन पराउनु पर्छ भन्ने पनि छैन है, मन पराउनै पर्छ भन्ने पनि छैन। जतिजनाले सुन्नुभयो, तर एक मुष्टमा गारम गुरुङ मिलाएर तपाईँले मलाई मन पराउनुहुन्छ। सामाजिक सञ्जालमा जथाभावी लेखेर गाली गलोच पनि गर्नुहुन्छ। हजारमा 100जना त गाली गर्ने निक्लिहाल्छ नि होइन। कृष्ण बस्नेत र त्यहाँपछि हाम्रो प्रशासन विभागका धेरै साथीहरू, लगभग उहाँलाई त 10जना बडीगार्ड भन्थ्यो, मलाई त 100जना छ। हेर्नुहोस् एकचोटि, अहिले हेर्नुहोस् त्यहाँ बाहिर लगभग 150जना भन्दा नि बेसी होला। 10जना भनेको थियो, मलाई चाहिँ 150जना जति छ। अब टाउको दुखाएर भयो त आउँछन्, माया गरेर आउँछन्, माया गर्नेलाई माया गर्न परेन भन्दै नमस्कार, जय शम्भो। अब गुरुहरूको वाचन सुन्नुहोस्। मेरो व्यक्तिगत तर्फबाट 2,50,000 सहयोग गरेको छु। कृष्ण कडेल दाई, पल्साज्यू, हाम्रो जुरीज्यू लगायत गुरुजनहरूमा मेरो समस्त यहाँ ड्यासमा उपस्थिति हुनुभएका सबैजनालाई लासो फ्याफुल्ला टाँसीदेले झोरले नमस्कार। विकास कोषका सचिव आदरणीय मिलन थापाज्यू चाहिँ यति राम्रो मान्छे हुनुहुन्छ कि यो पशुपतिको जग्गाहरू हडप्न खोजिरहेको थिए एक दुईजनाले, उहाँले चाहिँ पाइँदैन, यो चाहिँ बोर्ड मिटिङ गरेर माथि मन्त्रालयबाट आउनुपर्छ भन्ने यस्ता यस्ता कुराहरू यहाँनिर भएका दुई नम्बरी धन्दालाई हटाउनु भएको छ। मिलन थापाज्यू, डाक्टर मिलन थापाको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। यो कार्यक्रम गर्न यो स्थल मिलाइदिनु भएको रहेछ। अझै पनि आउने दिनहरूमा यस्तो कार्यक्रमको लागि हाम्रो डाक्टर मिलन थापाज्यूले अझै साथ दिनुहुन्छ मलाई जहाँसम्म लाग्छ। मलाई अस्ति मन्दिरभित्र छिर्न नदिएपछि हिजो एउटा यसो निवेदन हालिदिएको थिएँ, स्वयंसेवक यस्तो पहेँलो जाकेट लाएर बस्नेहरूले उताबाट जा, यता आइज, जुत्ता खोल, त्यो भन्ने हो त। यहाँ त भगवानको दर्शन गर्नको आयो त, ढोकै खोल्दैन। त्यहाँ गएर निवेदन हाल्दा थिएँ, हिजोबाट यो पशुपतिको मेन मन्दिरभित्र स्वयंसेवकहरू बाहिर बेरू चप्पल सप्पल यसो मिलाउने, भित्र जान नपाउने निर्देशन हिजै दिनुभयो। विशेष गरी मिलन जिल्ला विशेष गरी धन्यवाद, मेरो दुई शब्द उहाँले मानिदिनु भएकोमा विशेष गरी। ल यति बोले, कतिलाई राम्रो लाग्यो होला, राम्रो लागेन होला, अरू पनि छ बोल्न बाँकी, कथा सुन्न बाँकी छ। यति भन्दै म चाहिँ बिदा हुन्छु। नमस्कार, जय शम्भो।
धेरै धेरै धन्यवाद। आमाको ठुलो भूमिका छ। एकपटक आमाको लागि हामी सबैको ताली, दुई हात माथि उचाली उचाली सम्मानको लागि।
भएको छ र भगवानको हातमा त्रिशूल र डमरू राखियो। भगवानको श्रृङ्गार पूर्ण भयो। तत्पश्चात जब भोलेनाथ उठ्नुभयो, शङ्कर भगवानका गण भन्दछन्, बाबा एउटा कुरा त छुट्यो। अब के छुट्यो? भगवानका गण भन्दछन्, प्रभु भगवान हजुर विवाहको लागि जाँदै हुनुहुन्छ। देवताहरू भगवानको सुन्दर श्रृङ्गारलाई देखेर डराएछन्। तत्पश्चात भगवान शङ्करले भन्नुभयो, अब हामी आफ्नै बराती लिएर जाने, बराती आफ्नै। आफ्नो टिमलाई हजुर चिन्नुहुन्छ? भगवानको टिम भूत प्रेत पिशाच पिशाचिनी डाकी डाकिनी डायन सबैलाई बोलाइयो। केवल एक ठाउँबाट मात्र नभएर देश विदेशबाट भगवानको विवाहमा सामेल हुन आए। शिव अनुशासन सुनि सब आए, जय शिव शम्भो जय भोला। पर जल सकल नाए, नाना वाहन नाना वेशा, बिहसे शिव समाज निज देखा। शिव अनुशासन सुनि सब आए, केही भगवानका गण आए। कसैको मुखै मुख छ, कसैको एउटा पनि मुख छैन, कसैको धेरैवटा टाउको, कसैको एउटा पनि टाउको, सुअर जस्तो आवाज, कसैको कुत्ता जस्तो आवाज, सुअरको जस्तो मुख छ र धेरैवटा मुखबाट विशाल आवाज निकाल्दैछन्। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। कुनै एकदमै गोरो, कुनै अमेरिकाबाट आएको भूत। अब त भूतहरू नाच्न थाले। कसरी नाचे? भूतवा नाचे दे दे सगरो ताल, बाबा की बरियात चली।
ओ भूतवा नाचे सगरो दे दे ताल, बाबा की बरियात चली।
ओ भूतवा नाचे दे दे सगरो ताल, बाबा की बरियात चली।
हे भूतवा नाचे सगरो दे दे ताल, बाबा की बरियात चली।
ओ भूतवा नाचे दे दे सगरो ताल, बाबा की बरियात चली। जय हो। बम भोला। जस दुलहु तसी बनी बराता। उहाँ प्रस्थान भयो, हिमाचल नगरीमा प्रवेश भए। सबैजना डराएछन् र आफ्नो आफ्नो घरको दरवाजा गेट बन्द गर्दैछन्। र नन्दी बाबा भन्नुहुन्छ, बाबा हजुरको यत्रो ठुलो बेइज्जती हजुरको ससुरालमा। तत्पश्चात भगवान भन्नुहुन्छ, बेइज्जती होइन, यस्तो नियम होला, विवाह भगवानको हुनेवाला छ, तर अहिलेदेखि ससुरालको तारिफ प्रभु गर्दै हुनुहुन्छ। यहाँको नियम होला, दुल्हा देखो और दरवाजा बन्द करो। प्यार से बोलो। खूब तारिफ आफ्नो ससुरालको भोलेनाथले गर्नुभयो। तत्पश्चात तर कति बालकहरू डराएछन्। मैना प्रसन्न हुनुभयो। तत्पश्चात मैया मैना बेहोस हुनुहुन्छ। धेरै रुनुभयो, कराउनुभयो, विलाप गर्नुभयो। दुल्हा बताउने नारदजीलाई गाली दिनुभयो। तत्पश्चात नारदजी आएर जगदम्बा जगत जननी माँ भवानी पार्वतीको विवाह। तत्पश्चात भोलेनाथ सुन्दर पीताम्बर वस्त्र धारण गरेर आज माता पार्वतीसँग विवाह गर्नको लागि मण्डपमा उपस्थित हुनुहुन्छ। बोलिए गौरी शङ्कर भगवानको। भगवानले पाणी ग्रहण संस्कार गर्नुभयो। विवाह सम्पन्न गर्नेछौँ। टाइम पनि बहुत कम छ।